खोला चाहिँ एकदम गहिरिएको, पहिले लगाएको नोजहरू, तारजालीहरू सबै चाहिँ बगाइसकेको हुनाले यो चाहिँ अब फेरि पानी परेर बाढी चाहिँ नि बढेर आउँदाखेरि निकै ठुलै क्षति चाहिँ नि यता बस्तीलाई चाहिँ पुर्याउन सक्ने सम्भावना देखिएको हुनाले यसलाई चाहिँ तत्काललाई चाहिँ तारजालीहरूको व्यवस्था मिलाएर सम्बन्धित ठाउँहरूमा चाहिँ अनुरोध गरेर यो अब तुरुन्तै वर्षा हुँदाखेरिमा पनि केही रोकथाम गर्न सकियोस् र आउने समयमा चाहिँ नि यसलाई अलिकति स्थायी ढङ्गले रोकथाम गर्ने र बाढी आउँदाखेरि क्षतिलाई चाहिँ नि रोक्ने किसिमबाट बजेटहरूको व्यवस्था गर्न प्रयत्न मैले चाहिँ गर्ने।
आदरणीय दर्शकहरू, यतिखेर माननीयज्यू आउनुभएको छ, अशोक राईज्यू। हामीले दृश्यमा देख्न सक्छौँ।
पहिला यो माथिबाट बगेको है, अहिले अन्त त्यहाँ खोला त तल गहिरिएर अनि हजुर यो बिचमा
यो त बेसरी खोलेछ त है।
तपाईँको यो यस्तो भयो, यो चाहिँ तपाईँको चाहिँ यिनको चाहिँ उसले यो यस्तो खोला तपाईँको यो जाली करिब करिब यो माथिदेखि यहाँ तलसम्म चाहिँ 1600-1700 ठाउँ जति यो चाहिँ करिब करिब क्षति भनेको 1-1.5 करोडको क्षति छ अहिले।
तपाईँ अब पहिला यो यस्तो थियो भने टम्मै
यो चाहिँ तपाईँको दुईचोटिको बाढी। अनि यो च्यानलिङ गर्ने भन्ने खालको चाहिँ बिच बाटोमा बिच निकालेर बिच बाटो चाहिँ लाने भनेर चाहिँ हामीले गरेको। नगरपालिकाले 1,65,000 चाहिँ एस्टिमेट गरिदिएको छ। यो गर्नलाई एकदम गाह्रो भइरहेको छ।
हजुर, च्यानलिङ गर्नलाई चाहिँ हजुरको अब 60 पर्खिनुपर्छ।
यो यो अहिले नै चाहिँ तपाईँको चाहिँ भोलिदेखि नै सुरु गरौँ कि भन्ने खालको चाहिँ भयो।
अनि हामी चाहिँ लागि बाढी आउँछ अनि त्यही बाढी
यो जालीको लागि चाहिँ तपाईँको चाहिँ दीर्घकालीन अब बनाउनै पर्छ यो। त्यसो भएको हुनाले चाहिँ
जेसिबीले
यो
अब
नकट्ने यसोबाट
सेउती होइन यो?
हजुर
सेउती खोला हो।
यो माननीयज्यूले यो च्यानलिङ गर्नु पऱ्यो भन्नु पैसा चाहिँ दिएको छैन।
यो भन्दा यहाँदेखि खोलेर लाँदाखेरि यता अलिक असर गर्दैन नि
चाहिँ 68,000 दिएको छ।
हजुर, सर्जुभन्दा पनि धेरै कडा खोला यो।
यो चाहिँ एकदम खराब यो पल्ट चाहिँ।
खोला
हामीहरूको सर्जु चाहिँ बिग्रिएको छ,
सरको बिजेको
अनि यो चाहिँ
सम्म भएर बग्छ। यो त पुरै चाहिँ छाना जस्तो उजुचुक बढेर आउँदो र कसम पारिहाल्छ नि।
हजुर माननीयज्यूलाई चाहिँ अब आउने बजेटमा चाहिँ यो तपाईँको चाहिँ सांसद कोषबाट केही चाहिँ अब सहयोग गर्नुहुन्छ यो चाहिँ तपाईँको चाहिँ यहाँ बस्ती मात्रै छ, यहाँ घर जाने।
हजुर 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 हजुर
यो चाहिँ हाम्रो जाली माथिको चाहिँ 50 लाख रुपियाँ एकैचोटि झरेको
हजुर
पानी पानी पाउँदैन, पानी छिर्न सक्ने मान्छे
के
यो त यहाँ माथि बस्नु यो यहाँ
खोला यसो भीमदाई पहिला चाहिँ यो माथि चाहिँ पर थियो क्या, यो त कोटाएर चाहिँ मुनि गयो क्या, कत्रो पैसा गयो जाली बनाएको
पहिले चाहिँ छैन। यो यो अहिलेको चाहिँ यो तपाईँको उहरू हो। यो तपाईँको
यो चाहिँ माथि गाछ भित्रबाट झरेको काठमाडौँ
हजुर हजुर यो शिवझट्टा, यो तपाईँको चाहिँ मार खोला, अनि तपाईँको यो खालको चाहिँ यो सबै अब खोलाहरू भेला भएर
शिवझट्टा। हजुर हजुर
पहिले चाहिँ बाँडिएको थियो, जाने उता पल्लोपट्टिबाट जाने यो पल्ट चाहिँ।
हजुर
माननीयज्यू, यो पल्ट चाहिँ तपाईँको सांसद कोषबाट चाहिँ अब हामीले अपेक्षा गरेका छौँ।
हजुर
अब अलिकति हामीले पनि अब मौका चाहिँ दिनु पर्यो। अब यसो
हजुर होइन, यसपटक त्यहाँ त्यो बहिनीहरूको चाहिँ नि त्यो पार्कको लागि भनेर राखे, मैले प्रस्ताव गरेको पैसै कटाइदिएछ क्या।
किनकि अब
ए हजुर हजुर हजुर
माथि 1 करोड चाहिँ प्रस्ताव गरेको ठाउँमा 2 करोड 30 लाख हालिदियो कर्मचारीहरू बाटोबाट है, त्यो माथि संस्कृत विद्यालय।
ए हजुर
अनि त्यहाँपछि उता बराहको चाहिँ नि 1 करोड 75 लाख राखेको 1 करोडमा झारिदियो, ज्ञानोदयको 2 करोड राखेको 1 करोडमा झारिदियो, यहाँ 1 करोड राखेको त्यो बहिनीहरूले तल पार्क गर्ने ठाउँ त्यो कटाइदिएछ।
हजुर हजुर हजुर
त्यस्तो गर्छन्, पैसा दिन्नन् यिनीहरूले, योजना ले भन्छन्, योजना पठाइदिएको योजनाहरू चाहिँ आफू खुसी कटौती गरिदिएछन् केही योजनाहरू। तर आउने वर्ष म चाहे त्यो सांसदको योजनाबाट होस्, चाहे त्यो चाहिँ जल उत्पन्न प्रकोप छ नि त्यो उसको विद्युत जलस्रोत मन्त्रालयको जेबाट भए पनि यो चाहिँ तारजाली गर्नु पर्यो।
लो हजुर हजुर तपाईँको चाहिँ हजुर तारजाली चाहिँ गर्नु पऱ्यो।
हजुर
म अस्ति तपाईँको यही उसलाई लिएर चाहिँ म गएँ तल जलस्रोत तथा सिँचाइमा तपाईँको चाहिँ मेरो भागमा त 5 थान कि 4 थान पर्छ, तपाईँ तयार
हजुर
सर।
हुनुहोस् है आइतबारतिर भन्नु।
यसो भन्नुभयो, त्यही त जम्मा 5 थान चाहिँ भन्नुभएको छ, 5 थान मात्रै भन्नुभएको छ तपाईँको बातमा।
लु म बरु त्यति मेरो गाडी भाडा मात्रै खेर जान्छ, म चाहिँ आउँदिनँ, मैले भनेको छु।
हामी दुई भाइ गएको 5 थान मात्रै छ।
नरिसाउनु नरिसाउनु, अब तपाईँ आइतबार फोन चाहिँ गर्नु भनेको छ, भोलि एकचोटि फोन गर्छु, कति अब उ छ।
हजुर हुन्छ, म पनि फोन गरौँला।
ल माननीयज्यू, यो चाहिँ अब तपाईँ हजुर
हाम्रो नरेन्द्रजीले चिन्नु भएको छ त्यहाँ यसो 10-20 थान जाली त एक दुईचोटि ल्याउनु पनि भयो क्यार।
हजुर
त्यहाँ अब त्यो 5 थान होइन, अलिकति थपिदेऊ भनेर म पनि भनौँला।
माननीय स्वागत छ हजुरलाई, माननीयज्यूलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर
माननीयज्यू, यतिखेर हजुर धरान उपमहानगरपालिकाको वडा नम्बर 15 र 5 बग्ने सेउती खोला, यो बरको खोला पनि भन्ने गर्दछ, यसमा आउनुभएको छ। अनि त्यसै गरिकन आदरणीय समाजसेवी युवा जुझार नेता हरि बान्तवा राईज्यू सँगसँगै।
हजुर
अनि माननीयज्यू, हजुरले यो जुन सेउती खोला देख्नुभयो होइन, अब यसको समस्याको समाधानको लागि के कस्तो अबको भावी योजनाहरू उपायहरू अप्नाउनुहुन्छ?
हजुर, यसपटकको वर्षाले चाहिँ धरान उपमहानगरपालिकामा धेरै क्षतिहरू गरेको रहेछ। हिजो 5 नम्बर वडाको चाहिँ क्षतिहरूको निरीक्षण गऱ्यौँ। अहिले 8 नम्बरमा सडक चाहिँ नै भाँसिएर एकदमै चाहिँ आवागमनै बन्द भएको अवस्था रहेछ। त्यो पनि हेरेर अहिले म चाहिँ यहाँ 15 नम्बरको बगरकोटको चाहिँ नि यो सेउती खोलाले गरेको क्षति निरीक्षण गर्न आइपुगेको छु र यहाँहरूलाई निकै धेरै चाहिँ नै अप्ठ्यारो अवस्थामा चाहिँ पुर्याएको रहेछ। खोला चाहिँ एकदम गहिरिएको, पहिले लगाएको नोजहरू, तारजालीहरू सबै चाहिँ बगाइसकेको हुनाले यो चाहिँ अब फेरि पानी परेर बाढी चाहिँ नै बढेर आउँदाखेरि निकै ठुलै क्षति चाहिँ यता बस्तीलाई चाहिँ पुर्याउन सक्ने सम्भावना देखिएको हुनाले यसलाई चाहिँ तत्काललाई चाहिँ तारजालीहरूको व्यवस्था मिलाएर सम्बन्धित ठाउँहरूमा चाहिँ अनुरोध गरेर यो अब तुरुन्तै वर्षा हुँदाखेरिमा पनि केही रोकथाम गर्न सकियोस् र आउने समयमा चाहिँ नै यसलाई अलिकति स्थायी ढङ्गले रोकथाम गर्ने र बाढी आउँदाखेरि क्षतिलाई चाहिँ नि रोक्ने किसिमबाट बजेटहरूको व्यवस्था गर्न प्रयत्न मैले चाहिँ गर्नेछु।
मानिसज्यू, लगभग लगभग कहिलेसम्म चाहिँ तारहरू उपलब्ध हुन्छ होला यो बस्तीको लागि?
होइन, अब यो त सम्बन्धित निकायमा त म आज नै भोलि नै म गरिहाल्छु होइन, अब कुराकानी गरिहाल्छु।
निकै जोखिम छ होइन?
यहाँहरूले पनि समन्वय गर्नुहोला। यो त धेरै दिन पर्खेर बस्न हुने खालको अवस्थै देखिँदैन। छिटोभन्दा छिटो चाहिँ काम चाहिँ गरेर खोलालाई कमसेकम अब बाढी आउँदाखेरि चाहिँ क्षतिलाई चाहिँ तर्काउनु पर्यो अनि आउने हिउँद महिनामा चाहिँ अलि स्थायी ढङ्गको समाधान गर्नेतर्फ प्रक्रिया अगाडि थाल्नुपर्छ।
मानिसज्यू, यतिखेर चाहिँ ठ्याक्क धरान 15को यो शिवगङ्गा बस्ती रहेको छ होइन, वडा नम्बर 15 पारी चाहिँ धरान 5 रहेको छ होइन।
हजुर
अहिले खोला यो जुन बाढी आएर चाहिँ बाढी चाहिँ धरान 15को शिवगङ्गा बस्ती यो बस्तीतिर गइरहेको छ होइन। यो बाढीलाई चाहिँ बिचबाट कटान गर्नु पाए आभारी हुन्थ्यो भनेर यहाँको आम जनताले पनि भनिरहेको छन् होइन।
हजुर हजुर
यसको लागि चाहिँ अब धरान उपमहानगरपालिकाको जेसिबीले चाहिँ काम नभएर स्काभेटरले मात्रै काम गर्छ, त्यो स्काभेटर पनि उपमहानगरपालिकामा छैन।
हजुर हजुर हजुर।
अनि यसको लागि के गर्नु सकिँदैन?
अब यसमा त अलिकति बजेट चाहिँ उपमहानगरपालिकाले छुट्याएको छ भन्ने कुरा यहाँहरूबाट नै मैले थाहा पाएँ होइन। खोलालाई अलिक च्यानलाइज गरेर चाहिँ यो एकातिर एक कोरिएर चाहिँ हानिएको खोलालाई अलिकन बिचतिरबाट बगाउन सक्ने गरी चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ भन्ने यसको सर्वे पनि निरीक्षण पनि भइसकेको उपमहानगरपालिकाबाट भन्ने कुरा आयो। त्यसले अलिकति छुट्याएको बजेटले त्यो काम चाहिँ अगाडि लान सकिन्छ। आफूसँग चाहिँ अब उपमहानगरपालिकासँग इक्विपमेन्ट छैन भने अब भाडामा लिएर भए पनि त्यो काम चाहिँ गर्ने राम्रो हुन्छ। तात्कालिक चाहिँ रोकथामको हिसाबबाट यी कामहरू गर्न चाहिँ जरुरी छ।
हवस् त माननीयज्यू, धेरै धेरै धन्यवाद। Thank you, thank you very much, thank you.
हस्, धन्यवाद यहाँलाई।
आदरणीय दर्शकहरू, युवा जुझार नेता हुनुहुन्छ हरि बान्तवाज्यू, समाजसेवी पनि हुनुहुन्छ। त्यसै गरिकन माननीय अशोक राईज्यूसँग चाहिँ अचानक आउनुभयो होइन। अनि माननीयज्यू अशोक राईज्यूले चाहिँ के भन्नुभयो यो खोलालाई हेरेर?
तपाईँको मैले अहिले तत्काल को चाहिँ निकास,
उहाँसँग के कुराकानी भयो अशोक राईज्यूसँग, माननीयज्यूसँग?
तत्काल निकास भन्दा पनि मैले चाहिँ उहाँसँग चाहिँ मैले दीर्घकालीन रूपमा आउने बजेटलाई पनि यो सेउतीको किनारमा चाहिँ अब लगानी गरिदिनु पर्यो भन्ने चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ कुरा गरेँ र उहाँले चाहिँ ठिक छ, अब त्यो कुराहरू म सम्बन्धित निकायहरूमा चाहिँ म पहल गर्छु भन्नुभएको छ। अब उहाँको चाहिँ मैले भने माननीय, अब माननीयज्यूको चाहिँ अब सांसद कोषबाट चाहिँ अलिकति बजेट छुट्याइदिनु पर्यो भन्दाखेरि उहाँले ठिक छ, त्यो सोचौँला, अब त्यो कतिसम्म चाहिँ हुन्छ त्यसमा चाहिँ अब यो खोलाको लागि केही हदसम्म गरौँला भन्ने खालको चाहिँ कुरा भयो।
हस् त, धन्यवाद।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.